फाइनल्ली हामी यति बेला विनोद भाइको घर पूजामा छौँ। गृह प्रतिष्ठान भइरहेको छ, भित्र घर पूजा भइरहेको छ र यतातिर के के भइरहेको छ सबै चिजहरू म देखाउँछु। र घर हेर्नुहोस् त, विनोद भाइको बनेर चिटिक्क बनिसक्यो र लगभग लगभग यो काँधमा रहेको अलिकति भार कहिले यो घर बनेर हस्तान्तरण गर्नु पर्ला भन्ने थियो, त्यो छेड पनि आज आइरहेको छ। र म विशेष धन्यवाद दिन चाहन्छु आविष्कार इलेक्ट्रिसियनको यो जम्बो टिमलाई, जुन यहाँ 14-15 जनाको टिम नै यहाँ आउनुभएको छ र निरन्तर विद्युत जडानको कार्य यहाँ भइरहेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र विशेष धन्यवाद पूर्ण इलेक्ट्रोनिक्सका पूर्ण सर, पूर्ण चौधरी सरलाई, जहिले पनि हामीलाई साथ सहयोग गरिरहनु भएको छ। उहाँकै अगुवाईमा अहिले यो काम भइरहेको छ। उहाँलाई मात्रै होइन है, विशेष धन्यवाद चाहिँ हामी आविष्कार इलेक्ट्रिसियन एसोसिएसन यो टिमलाई नै, सम्पूर्ण दाङको यो इलेक्ट्रिसियनको टिमलाई नै दिन चाहन्छौँ है। मलाई सबैको नाम थाहा नहोला, तर सबैजनाले यहाँ हेर्नुहोस् त एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यहाँ विद्युत जडानको कार्य अगाडि बढिरहेको छ। यो निःशुल्क रूपमा उहाँहरूले गरेको स्पोन्सर हो। धन्यवाद है तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। उहाँहरूले एउटै किसिमको ड्रेस लगाएर यहाँ आउनुभएको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। धन्यवाद। अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ, ल आविष्कार इलेक्ट्रिसियन एसोसिएसनको अध्यक्ष सर, हजुरको नाम के रे?
भरत प्रसाद शर्मा।
भरत प्रसाद शर्माजी हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। हेर्नुहोस् त आज उहाँहरूले यो विद्युत जडान मात्रै होइन कि यो यहाँ चाहिँ लाइन छैन भन्ने उहाँहरूलाई रहेछ र त्यो कारणले गर्दा सोलर पनि लिएर आउनु भएको छ, ब्याट्री पनि लिएर आउनुभएको छ। तर हामीले वडाध्यक्षज्यूलाई योभन्दा अगाडि भनेका थियौँ, खै यो ठाउँमा लाइन बिजुली खै भनेका थियौँ र उहाँले केही महिनामै म बिजुली पुऱ्याउँछु भन्नुभएको थियो र फाइनल्ली यहाँ अलिकति परसम्म बिजुली बत्तीको पोल आइसकेको छ, लाइन जडान भइसकेको छ बिजुली बत्तीको, तर अब करेन्ट प्रवाह हुन चाहिँ केही समय लाग्ला। जे होस्, वडाध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको स्थानीय। र यतातिर के भइरहेको छ त यता हेरौँ। ओहो ल, केटाहरू पनि है यसरी काम गर्छन्। ल हेर त, ल जौबारीका साथीहरू चाहिँ सबैजना कस्तो ज्ञानी के। ल हेर त, ल केटाहरू पनि रोटी बनाइरहेका छन्, बहिनीले रोटी बनाउनु भएको छ। ल उसलाई त कस्तो मजाले आउँदो रहेछ त भाइ, यता हेर त, ल हेर हेर। अनि हात धोएर हो नि यो पिठो, हात चाहिँ ल ल राम्रो। दिदी धेरै धेरै धन्यवाद है हजुरलाई। ल बहिनी यहाँ खेलाडी बहिनी छिन्, के खेल रे नानी? कबड्डी होइन? ल कबड्डी खेल्छिन् खेलाडी बहिनी। अनि यता हाम्रो प्रवीण भाइको बहिनी होइन तिमी? ओहो आज पहिलोचोटि देखेँ मैले बहिनीलाई पनि, एकदम खुसी लागेको छ। त रोटी बनाउने कार्य अगाडि बढिरहेको छ। पुरी भन्छन् होइन यसलाई, पुरी बनाउने कार्य। अनि हलुवाई कतिखेर बन्छ दिदी?
अब सामान करै ल्याएको छैन, अब करै ल्याउन आउँदैछ।
ए आउँदैछ होइन, सामान आउँदैछ। ओके, भोक लागिसक्यो, यहाँ हलुवाई कतिखेर खाना भन्नु भइसक्यो।
अब आएपछि बनाउने।
दिदी खिर बन्छ किन दिदी?
खै खिर त दुध छ छैन, थाहा छैन।
हो ल, तर जे होस् मलाई भाइहरूको यो काम देखेर चाहिँ मलाई खुसी लाग्यो है, एकदम खुसी लाग्यो। साँच्चीकै हो कि यसो गाउँघरमा त महिलाले गर्ने भनेर महिलालाई दिन्छन् कि यो काम गर्न, होइन मन्जुजी? अनि उहाँहरू आफै जोसिनु भएको छ। अनि एकदम धेरै धेरै हो त, एकदम सुहा पनि छ होइन।
कस्तो राम्रो पनि देखेको नि त बसेर गर्दा।
अनि धेरै धेरै धन्यवाद मन्जुजीलाई, सुरुमा पनि हामीसँग जोडिनु भयो। यहाँसम्म आउने बेला विनोद भाइलाई मोबाइलदेखि लिएर कपडादेखि लिएर अन्य धेरै कुराहरूमा गीत पनि एउटा उहाँले विनोद भाइको लागि बनाइदिनु भएको थियो, धेरै सहयोग गर्नुभएको थियो। र आज पनि फाइनल्ली यो घर हस्तान्तरणको कार्यक्रम चलिरहँदा, गृह प्रतिष्ठानको पूजा भइरहँदा उहाँको उपस्थितिले एउटा छुट्टै किसिमको रौनक चाहिँ छाएको छ है मन्जुजी।
मलाई नि एकदमै रमाइलो लागिरहेछ यहाँ आउन पाउँदा।
अनि फेरि मन्जुजीलाई जहिले हेरे पनि स्विट 16 होइन हो, स्विट 16
हजुर, त्यस्तै भन्नुपर्छ।
त्यस्तै देखिनुहुन्छ। र अनि यहाँ उपस्थित बुवाहरूलाई, दाईहरू धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई विशेष पनि धन्यवाद, उहाँलाई पनि धन्यवाद। तपाईँको पनि साथ सपोर्ट हामीले एकदम मनन गरेका छौँ है, बुझ्नुभयो नि। तपाईँलाई धेरै धेरै धन्यवाद है। ए टोपबहादुर सर यता आउनुहोस् ल। अत्यन्तै समाजसेवी व्यक्तित्वको रूपमा लिन्छु मैले टोपबहादुर चौधरी सर। हामीलाई निरन्तर रूपमा सुरुदेखि नै साथ सपोर्ट गर्नुभएको छ। विशेष गरी विनोद भाइको यो घर निर्माणको जिम्मा त लगभग लगभग हामीले उहाँलाई दिए जस्तो थियो कि कस्तो नि हामी यहाँ आउन नपाउने, टाढा टाढा हुने, यसो हेरिदिनुहोस् त कहिलेकाहीँ गएर भन्दाखेरि हेरिदिने, के त्यहाँ सिमेन्ट पुगेन छ भनेर भन्दाखेरि कसलाई फोन गर्ने भन्दा टोपबहादुर सरलाई फोन गर्ने, सिमेन्ट पठाइदिइहाल्नुहुन्थ्यो। बालुवा पुगेन भन्दा बालुवा पठाइदिइहाल्नुहुन्थ्यो। धेरै धन्यवाद तपाईँलाई यो सहयोगको लागि। यस्तो व्यक्तिहरू खोजेर पनि पाइँदैन, आज भेटिनु भएको छ टोपबहादुरजी, हामीसँग जोडिनु भएको छ। हुन त राम्रो मनसँग राम्रै मन हो के जोडिने होइन त?
हजुर
त्यही भएर तपाईँहरूलाई मैले पाएको छु नि त, खुसी लाग्छ।
ठिक छ।
अनि उहाँको व्यवसाय त अब धेरै छ नि, कुन कुन व्यवसायको कुरा गर्ने? अनि
स्कर्पियो चाहिएमा होइन, ग्रिल होइन, टप ग्रिल उद्योग होइन।
स्कर्पियो, अच्छा, ग्रिल सम्बन्धी होइन कामहरू स्कर्पियो चाहिएमा उहाँलाई सम्पर्क गर्नुहोस् है। दाइ धन्यवाद, एकदमै धन्यवाद। मैले तपाईँलाई धन्यवाद किन दिएको छु भने दर्शकहरूलाई थाहा हुनुपर्छ, यो झ्यालमा जति पनि ग्रिलहरू प्रयोग भएको छ नि उहाँले नै स्पोन्सर गर्नुभएको हो। त्यो कारणले गर्दा मैले उहाँलाई भनेको थिएँ आजको दिन चाहिँ तपाईँको उपस्थिति हुनुपर्छ है भनेको थिएँ, आउनु भएको छ, धेरै धेरै धन्यवाद। उहाँलाई योभन्दा अगाडि देखाउन पाइनँ मैले, हामी यहाँ थिएनौँ, फोनै फोनबाट कुरा भयो, उहाँले यहाँ ल्याएर ग्रिल जडान गरिदिनु भयो र एटलिस्ट उहाँलाई त चिनाउनुपर्छ, देखाउनुपर्छ भनेर मैले उहाँलाई बोलाएँ, उहाँ आइदिनु। महापुरेमा छ सुदीप ग्रिल उद्योग, उहाँ कर्णबहादुर
सुदीप विद्युत ग्रिल।
व्यवसायी जडानी सेवाहरू हुन्छ।
हुनुहुन्छ। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, तपाईँको व्यवसाय फलोस् फुलोस्, यो पुण्यको काम हो, एकदमै धेरै पुण्य कमाउनुहुन्छ तपाईँले है।
धन्यवाद, धन्यवाद।
हामी एकदमै यो खुसीको पलमा छौँ दर्शकवृन्द, साँच्चीकै भन्ने हो भने मनैदेखि खुसी भएको यो पल हो, यो आजको पल। कहिले यो पल आउला भन्ने भएको थियो, एकदम हतार थियो। अब केही दिनपछि मेरो वैदेशिक टुर पनि छ होइन, के भन्छन् त्यसलाई, वैदेशिक टुर भन्ने होइन, त्यो विदेश भ्रमण होइन। केही दिनपछि यो मेरो पहिलो विदेश भ्रमण पनि हो, योभन्दा अगाडि दुबई गएको थिएँ, अहिले चाहिँ केही दिनपछि अस्ट्रेलिया जाँदैछु। अस्ट्रेलिया जानु पूर्व चाहिँ मैले केही दुई चारवटा कामहरू चाहिँ सिद्धाएर जाउँ भन्ने लागिसकेपछि विनोद भाइको यो घर बनिसकेपछि हस्तान्तरणको कार्य आज गृह प्रवेश सँगै गृह प्रतिष्ठानभित्र पूजा आर्जा भइरहेको छ। अनि त्यसै गरी अब केही दिनमै हामी प्युठान गएर प्युठानको पनि मनिषाको घर बनिसकेको, लगभग बनिसकेको अवस्था छ, त्यहाँ गएर पनि हामीले घर हस्तान्तरणको कार्यक्रम सक्नुपर्नेछ। केही सामाजिक कर्महरू छ जुन सकेर म विदेश जाँदैछु। अनि यहाँ चाहिँ टिकटक स्टार भएर पनि होला, टिकटक चाहिँ निरन्तर बनिरहेको छ है, राम्रो हो त्यो पनि होइन।
अब चार्ज भ्याइ लाग्यो कि त्यही भएर।
ए चार्ज बेला पावर ब्याङ्क लाउनुहोस्, लाउनु पावर ब्याङ्क, ल चार्ज गर्नु होला मजाले है, धेरै नसिद्धाइदिनु ल।
Thank you.
ल अनि यता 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 चाहिँ हाम्रो आमाहरूले पात फुटिरहनु भएको छ, आमाहरूलाई पनि धन्यवाद है आमा। ल अहिले पेन जादु चाहिए म ल्याइदिउँ ल। यहाँभित्र चाहिँ हरे ओम नमः शिवाय हरे भन्ने काम भइरहेछ। ल यहाँ तपाईँ देख्न सक्नुहुन्छ। विनोद भाइ ठिक छ नि? हरे गरिरहेछौ? ल एकदम खुसी लागेको छ आज यो परिवारमा खुसियाली छाइरहँदा। साँच्ची नै यतिका दिनसम्म नदेखेको दाईलाई पनि आज देख्न पाइयो, खुसी लाग्यो। सुखमा त दाई भाउजू पनि उपस्थिति हुनुभएको छ है। ल
काममा तल्लीन हुनुहुन्छ, यतातिर पूजापाठको काम चलिराखेको छ। विनोद भाइ पनि निकै खुसी छन् आज। विनोद भाइ, कति खुसी लागिरहेछ आज?
हजुर, एकदमै खुसी लागिरहेछ।
हो, दुईवटा सपना सँगसँगै पुरा भयो है।
हजुर हजुर हजुर
जीवनमा गायक बन्ने ठुलो इच्छा थियो, त्यो पुरा भयो र जलेको घर बनाउन सकिएको थिएन।
हजुर भयो। हजुर
वर्षौँ वर्ष घर छोडेर परदेश लाग्नु परेको थियो। त्यति धेरै दुःख गर्दा पनि यो पुरा भएको थिएन।
थिएन।
कसले गर्दा कसरी सम्भव भयो यो?
यो चाहिँ मेचीकाली टिम भोजराज दाईहरूले गर्दा अनि उहाँको सहयोग, हरेकको सहयोगले गर्दा आज घर बन्ने सफल भएको छ। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विशेष गरी अहिले गायक बनाउन अथवा गीतहरू अवसर दिने, सुरुमा अवसर दिने
हजुर, पूर्णकला दिदी र राजु आडीको लयमा शब्दमा उहाँहरूले मलाई पहिलो गीत दिनुभयो र उहाँहरूले गर्दा नै म आज विनोद महतरा भनेर चिनिएको थिएँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजना।
ल विनोद भाइलाई गायक बनाएसँगै घर निर्माण का लागि हामीले थालेको अभियान मेचीकाली खबर टिम भोजराज थापाको अग्रभागमा उहाँले गरेको पहलले उठेको आर्थिक सहयोगले यो घर बनेको छ। यो घर जसरी रङ्गिएको छ, विनोद भाइको अबको बाँकी भविष्य पनि रङ्गियोस् भन्ने हामी कामना गर्छौँ। यतातिर एक छत एउटा देश।
मम दीपं प्रकाशाय दीपजनस्ते कर्माणं कर्मोपाय नामी साक्षात् कर्म साँची निवेदनमा श्रीमान दीपनारायण। यो दीपनारायण हाम्रो कर्मको साँची भएर बस्दिनु, हाम्रो गृहको साँची भएर हाम्रो चाहिँ देश प्रदेश राम्रो हुन जाओस्। हाम्रो हजुर नै कर्मको साँची हुनुहुन्छ जुनसुकै बेलामा पनि। कर्म साँची निवेदनमा श्रीमान दीपनारायणी नमो नमः। ल राखिदिउँ, त्यही बत्तीमा राखिदिनु। कर्म साँची भए नमः। कलशको पूजा, ओम कलश वरुणाय नमः। यो कलशहरूको पूजा गर्नु। कलश वरुणाय नमः। ओम कलशस्य मुखे विष्णु कण्ठे समाश्रिता मूले स्थितो विष्णु ब्रह्माण्ड स्मृता अङ्गै सहिता सर्वे कलश समाश्रिता श्रीमान वरुण कलशाय नमो नमः। गन्ध पुष्पाचितानि कलश वरुणाय नमो नमः। गन्ध पुष्पाचितानि समर्पयामि। आसनम पाद्यम अर्घ्यम आचमनीयम गन्ध पुष्पाचितानि समर्पयामि श्रीमान दीपनारायणी नमो नमः। प्रार्थना पुष्प लिएर हात जोड्नु, पुष्प लिएर हात जोड्नु। दर्शयामि।
त्यहाँ शङ्ख घण्टा त्यहीँ भित्र छ, कसले पुर्याइदिन्छ हामीलाई।
शङ्ख पुऱ्याइदियो त बाबु, शङ्ख र घन्टा हेर त, यता बसेको ठाउँमा हुन्छ क्या, यता उहाँ बसेको ठाउँमा।
हजुर, त्यो उतातिर छ। दीपनारायणी नमो नमः। ल अब ऊ हजुरले माथि टिका लगाउनु, त्यो रातो असिधा छ नि त्यहाँ, त्यो के अरे त्यो फल त्यहीँ राख्नु, त्यहाँ
हजुर,
फललाई त्यहाँ
अगाडि।
फल यसलाई मात्र जाउँ है।
फल त यसमा राख्ने कि
ल दुईजनाले उठ्नु,
दुईजना उठ्ने
दुईजना उठेर त्यो माथि हेर्नु त, त्यो पहिला पूजा हेर्नु।
हजुर
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वजः मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनोहरि तदेव लगनं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं लक्ष्मीपतये माधवं श्री गणेशाय नमः वास्तुपतये नमः। ल सुरु गर्नु टिका लगाउन सँगै है माथि उकिन्छ नि, अलि अगाडि सर्नुभयो तर कपडा जल्ला नि बत्तीले,
हजुर, सकिहाल्छ।
अलि अगाडि गएपछि सकिन्छ हो। ल सुरु गर्नु।
अलि अगाडि।
मङ्गलम भगवान विष्णु, बाबुले भाइले हात लगाउनु त
अगाडि बढ न।
अहिले पनि हात लगाऊ, हात छौ के छोयो हुन्छ।
भाइले। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वजः मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनोहरि तदेव लगनं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं लक्ष्मीपतये माधवं।
ल है, विनोद भाइको घर पूजा भइरहेको छ यति बेला।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वजः मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनोहरि तदेव लगनं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं लक्ष्मीपतये माधवं।
आज घर हस्तान्तरणको कार्यक्रम छ।
तिन पटक भयो नि, बरु अब हातमा धेरै लैजानु नि, सबैको पारिदिनु।
हजुर,
अलि माथि गरी लगा, अलि माथि गरी लगा,
अलि पुग्नेलाई माथि
लग्नु मेरो औँठाले बन्दैन, छप्प पार्ने
बरु उहाँ बाबुलाई दिनु, बाबुलाई
त्यहाँ हातले बन्दैन, तैँले लगाऊ
देखिने गरी लगाऊ न अग्ला मान्छेले।
हो त्यहाँ अलि अगाडि गएर हातमा धेरै लैजाऊँ अनि सबैको पारिदिनु।
त्यो ठ्याक्क पार्नु लगाएर अलिक मस्त देखिने गरी।
भगवान विष्णु मङ्गलम गरुडो
तल तल
त मुनि त्यो डर लाग्यो मुनि
कस्तो ए
त्यो लगा ठाउँमा, लगा ठाउँमा वर हो त्यहाँनिर
औँठा नगरेर यस्तो छपक्क टिको मात्र
केही हुन्न, ठिकै छ ठिकै छ ठिकै छ।
यति बेला विनोद भाइको घर पूजा भइरहेको छ, तपाईँले देखिरहनु भएको छ।
भए नखसोस्, अर्कोचोटि बना।
गृह प्रवेशको कार्यक्रम आज रहेको छ र घर पूजापछि हामी यो घर हस्तान्तरणको कार्यक्रम पनि
बास भयो।
बाबु त्यहाँभित्र के अरे घिउ छ त्यहाँ बहुत।
अगाडि बढाउनेछौँ।
धनदाय नमः, नन्दाय नमः, ओम विमलाय नमः, ओम मङ्गलाय नमः, ओम बलाय नमः, ओम गङ्गाय नमः, ओम यमुनाय नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम वास्तुपतये नमो नमः।
भयो।
गन्ध पुष्पाक्षतानि समर्पयामि। फेरि पुष्पले हात जोड्नु, पुष्पले हात जोड्नु।
सबैले।
हजुर हजुर। ओम गौरी च धनदानन्दा विमला मङ्गला बला गङ्गा च यमुना धात्री विधात्री पूर्णम्बिका ओम गौरी आदि षोडश मातृभ्यो नमः, तोरण मातृभ्यो नमः, वास्तुपतये नमः, द्वार मातरेभ्यो नमः। ल चढाइदिनु त्यही तल उसमा राख्ने, के अरे सिँगारमा राख्ने, ढोक गर्ने।
अब ती राख्ने
अब हामी के अरे त यो कुनाहरूमा पूजा गर्छौँ नि, त्यो पूजा गर्ने सामानहरू ल्याउनु यताबाट सुरु।
घरको कुना कुनामा।
यहाँ कुना कुनामा
ल विनोद, ल तिमी जसै पनि हुन्छ के, तिमी पनि त गर्दा हो यार। ल समा त बुवालाई मात्रै दुःख नदेऊ त। ल ल विनोदलाई दिनु। विनोद फुल खै खै ल ल विनोद यहाँ समा त यो फुल समा त ट्याक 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 ट्याक।
हो त बाबुहरूले ऊ यहाँनिर यता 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 यता।
ल अब पछाडि पछाडि आउनु विनोदले पूजा है। ल विनोद यहाँ पूजा सुरु सुरुमा ट्याक्क।
नमस्तनन्ते सहस्रमूर्ति सहस्रपादाय सशिरोभावे नमः। सहस्रनाम्नि पुरुषाय। त्यो मसित हातमै समात, मसित हातमै समात, टोपै समात, टोपैले
ल ल ल ल ल ल यस्तो यस्तो गरेर ट्याक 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 गर्ने हो कि।
के अरे पूजा गरे नि हुन्छ के अरे। ल
ल ल
अब पुष्प त्यसमा छोडिदिनु होला, अन्त पुष्पहरू त्यसरी पूजा गर्दाखेरि यसरी पूजा गर्ने नि।
ओ भयो। ल ल ल
हजुर
नमस्ते सहस्रमूर्ति सहस्रपादाय सशिरोभावे नमः।
है, यस्तो यस्तो गरेर
सहस्रनाम्नि पुरुषाय नमः सहस्रै सहस्रकोटिविधारिणे नमः।
अलि बसेर बसेर टक्कसँग हो।
नमस्ते कमलालय नमस्ते जलशायिनी नमस्ते केशवास वासुदेव नमस्ते गन्ध पुष्पाक्षतानि समर्पयामि। के अरे धूपबत्तीहरू के भित्र नि अगरबत्ती कहाँ गयो त्यही
अहिले त्यति थियो,
धूपं
अहिले भर्खर त्यति थियो।
धूपं समर्पयामि, दीपं दर्शयामि।
धुप सबै ठाउँमा बाँधिदिने
बरु सल्काएर त्यो अगाडि राखेँ नि पूजा गर्छ गर्ने नि हामी।
हो। त्यसो भए सुरुमा मैले समाउन मिल्ने कि नै फेरि?
ऊ बाबु ल ल जेठो बाबु गन्धादि मिल्छ किन नमिल्ने?
हो र।
धूपं वनस्पतिरसो धूतं गन्धादि गन्धोतम अग्राय सर्वदेवानां धूपस्याः प्रतिगृह्यतां धूपं समर्पयामि, दीपं दर्शयामि। खुल्ला भयो भने सजिलो है, त्यहाँ बिस्तारै घुट्टो बनाउनु अब त सकियो।
वनस्पतिरसोधूतं गन्धारे गन्धूतम् अग्राय सर्वदेवानां धूपस्याः यस्तो पाऱ्यो भने सल्किन सजिलो हुन्छ, अलिक बाक्लो भएर पनि नसल्किया होला नि।
एउटा धुप पनि सल्काउन सकेन त जिन्दगीमा के गरेर खाने हो र?
सल्केको छ नि त, यति भए त सल्क्यो कि
होइन मन्जुजी?
बिल्कुल।
मन्जुजीले त्यत्रो व्यवसाय गरेर धमाका पिट्नु छ, हामीले के गर्न सकेन। एमके कलेक्सन त अहिले त टप छ त दाङमा त, के हो मन्जुजी?
भोजराज थापा पनि टप हुनुहुन्छ।
ए हो र, सेभेल त हान्ने के। ल
ल दुईवटा जस्तो यहीँ राख्ने,
ल राखिदियो तिमीले, राखिदियो
सबै गराउने दुईवटा राख्ने।
दुईवटा जति
दुईवटा तिनवटा राखिदियो।
अब जहाँ जहाँ उ छ नि दुईवटा दुईवटा गराउँदै राख्दै गइदिन्छ है। के अरे यसलाई गाउँ त
यहाँ ऊ टाइममा
हो त्यही राख। ल ल उताबाट सुरु गर्दै जाने है।
ल त यता हटाऊ कि यता हटाऊ? ए अँ उल्टो पर्छ नि।
अब यहाँ नजिककोमा लगाउने
यस्तो अग्लो सबै कुल पितृ सबै सम्झिन पर्छ है बाबु पूजा गर्ने बेला।
ल
गन्धपुष्पाक्षतानि समर्पयामि। आसनं पाद्य अर्घ्यमाचमनं गन्धपुष्पाक्षतानि समर्पयामि। धूपदीप दुईटा दिनु धूपं मनस्रसो धूतं गन्धारे सर्वदेवानां
यो घरमा बस्दा बस्दै अब अर्को योभन्दा पनि ठुलो घर पनि बन्ने त्यो किसिमले मिहिनेत गर्नु पर्यो।
अग्राय धूपस्य प्रतिगृह्यतां दर्शयामि चन्द्रमानस्य
सोच्नु पऱ्यो।
यहाँ पनि
यहाँ पनि होइन, ऊ त्यहाँ होला सायद।
नमस्ते सहस्रमूर्ति सहस्रवादाय नमः। सहस्रनाम्नि पुरुषायिनि शास्त्रै सहस्रकोटिधारिणे नमः। नमस्ते कमलाभाय नमस्ते जलसायिने नमस्ते केशवासवास नमस्ते गन्धपुष्पाक्षतानि समर्पयामि।
धुपलाई यसरी घुमाऊ भनेको अरे कि
ल धूप दीप घुमाइदिनु त्यसरी। धूपं मनसो धूतं गन्धाढ्य
उल्टो हो।
उल्टो भएर हो।
गन्धो दाहिने हो त्यसरी धूपं मनसो धूतं गन्धाढ्य गन्धोत्सवाय देवानां धूपस्य प्रतिगृह्यतां
ल गाडा
अनि नमस्ते गर्नु पऱ्यो।
सिक्दैछ कि बाबुले?
बिस्तारै सिक्दै जाने कुरा।
सिक्दै हिँड्ने। अब कर्मका कुराहरू बिस्तारै सिक्दैछन्। बिहे पनि यस्तै गरी गर्नुपर्छ बाबु यही घरमा।
सहस्रवादाय ससुरुवावे नमः। सहस्रनाम्नि पुरुषायिने शाश्वतै सहस्रकोटिधारिणे नमः।
त्यस्तै गर अघि जस्तै।
अग्राय सर्वदेवानां
उता होइन, घडी कसरी चल्छ? सुई हो।
दीपं दर्शयामि।
ल
दीपं दर्शयामि। चन्द्रमा
नमस्ते।
दीपनारायणी नमो नमः।
रोटी त भोलि सँग भ्याइला।
पूजा गर्न सुरु गरिहाल, सुरु गरिहाल।
नमस्ते सहस्रमूर्ति सहस्रवादाय ससुरुवाभे नमः। सहस्रनाम्नि पुरुषायिनी शाश्वतै सहस्रकोटिधारिणी नमः। नमस्ते
हामी यति बेला विनोद भाइको घर पूजाको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
गन्धपुष्पाक्षतानि समर्पयामि।
यतातिर रोटीको पनि बास्ना मिठो आयो है।
आसनं पाद्यम् अर्घ्यमाचमनं गन्धपुष्पाक्षतानि समर्पयामि।
पुरी
दीपनारायणी नमो नमः।
खानुपर्छ।
ल धूप दीप धूपं समर्पयामि। दीपं दर्शयामि। चन्द्रमानस्य जायते हो सूर्यो ज्योतिः जायते।
प्रसाद स्वरूप यतातिर पुरी बन्दैछ, हलुवाई पनि उता बनिरहेछ।
दीपनारायणी नमो नमः। ल बाबु तेरा
कतिको खुसी लाग्छ त आज?
धेरै।
हुनु पर्यो नि होइन बाबु?
हजुर।
ल पूजा गर, पूजा गर।
नमस्ते सहस्रमूर्ति सहस्रवादाय सशिरुवावे नमः। सहस्रनाम्नि पुरुषायिनी शाश्वती सहस्रकोटिधारिणी नमः।
उहाँलाई पनि
नमस्ते कमलाभाई नमस्ते जलशायिनी नमस्ते केशवासवासुदेव नमस्ते गन्धपुष्पाक्षतानि समर्पयामि। श्रीमान दीपनारायणी नमो नमः। धूप दीप धूपं मनसिरसो धूतं गन्धाढ्य गन्धोत्तमम् अग्राय सर्वदेवानां धूपस्य प्रतिगृहीतां धूपं समर्पयामि। दीपं दर्शयामि। ल बाबु
यहाँ
ए लास्ट।
प्रदक्षिणा भइरहेछ, अरू दुई पटक घुम्न पर्छ ल घरको वरिपरि। त्यसो लिएर हाजेर गर्नुहुन्छ ल।
पुष्प ल्याएर हात जोड्ने। ल
परिवारहरू सबै घुमिनुहुन्छ है।
ल
यस्तो हुन्छ होला।
दाहिने पारेर तयार हुनुहुन्छ।
ऊ।
हरि
हामी यति बेला अत्यन्तै खुसीको क्षणमा छौँ। आज विनोद भाइको घर बनिसकेपछि गृह प्रवेशको अन्तिम तयारीमा यति बेला छौँ। तपाईँ देख्दै हुनुहुन्छ विनोद भाइको हातमा कलश छ, बुवाको हातमा, आमाको हातमा। अब हामी गृह प्रवेशलाई अगाडि बढाउँछौँ। ल ओके, फाइनल्ली विनोद भाइको घर बनिसकेपछि गृह प्रवेश भइसकेको छ।
ल ल जानु।
तपाईँ देख्दै हुनुहुन्छ विनोद भाइको यो गृह प्रवेश एकदमै फलोस् फुलोस्, राम्रो होस् सबैको। आज घर हस्तान्तरणको कार्यक्रम पनि छ र यो घर पूजा लगभग लगभग सम्पन्न भइसकेको छ। एकदमै खुसीको यो माहौलमा, खुसीको पलमा हामी यति बेला छौँ। विनोद भाइ खुसी छ नि होइन?
हजुर एकदमै खुसी।
एकदम खुसी छ नि है?
हजुर हजुर।
ल हो, ल ल जा ल है। विनोद भाइको यो घरको पूजा सकिसक्यो लगभग लगभग। यो अब तोरण बाँध्न पर्यो होइन? ल लाउनुहोस्।
खै अर्को फाजु खै, त्यो पनि फाजु हुन्।
ओ त्यहाँ छ, त्यसलाई पुग्छ नि पुग्न त बढी हुन्छ। कता छ यसको टुप्पो कुन्नी? त्यो बल्बमा लाग्ला है, बल्बमा। त्यो रोटीमा पर्ला यार। त्यो रोटी यता हटाउ त। त्यो ऊ भयो कि यो खस्यो कि पातहरू।
यता
पर्दैन बाहिर। ए तानिदेऊ न, तानिदेऊ।
यता आउनु।
छैन आया।
अझ तान्नु, अझ तान्नु। ल यो लिएर जाऊ त अगाडि।
विनोद यहाँ छिराउने के हेर्ने?
खोइ कता छ नि?
हामी चाहिँ यति बेला विनोद भाइको घर पूजा कार्य लगभग लगभग सम्पन्न गरिसकेपछि यो तोरण चाहिँ बाँधिरहेका छौँ घरमा। घर निर्माण कार्य सम्पन्न, विनोद भाइको घर निर्माण कार्य सम्पन्न गरिसकेपछि यति बेला घरमा तोरण,
हल्का हल्का नाच्नु अलि अलि त आयो भने मस्त भयो।
घर पूजा गरेर तोरण बाँधिरहेका छौँ। कहाँ छिराइदियो?
छिराउने तीबाट हो, तीबाट छिराइदिनु। मस्तै डल्लो पऱ्यो।
म अग्लो भएको काम लाग्छ नि देख्नु।
अब यसलाई अरू तान्ने हो के हो? 3 फुटको होला।
होइन, अलि झुन्नुगाइदिनु न, यस्तो यस्तो झुन्याइदिनु न, कस्तो राम्रो देखिन्छ झुन्नायो भने।
तिन पल्ट गराउँदैन।
अलि तल हो त्यस्तो बनाइदिने।
होइन, तिन थुङ्गा नगर्नु न, यस्तो झुन्याइदिनु न, हो यस्तो झुन्याइदिनु।
अलि बढी नै कम भयो नि।
ल यता अलि तान्नु त।
अलि त।